दर्शकवृन्द, यसैगरी ढिला नगरी सुरु गरौँ आजको विशेष तथा मुख्य खबरबाट। वीरगञ्ज फेरि तनावग्रस्त, हिन्दूवादी संगठनको प्रदर्शनपछि प्रशासनले थाल्यो छलफल। धनुषामा भएको मस्जिद तोडफोडको घटनालाई लिएर आइतबार मुस्लिम समुदायले प्रदर्शन गरेको थियो। त्यसको विरोध स्वरूप तथा हिन्दू देवी देवतामाथि अभद्र र आपत्तिजनक टिप्पणी गरिएको भन्दै सोमबार बिहान हिन्दूवादी संगठनहरूले प्रदर्शनमा उत्रिएका छन्। हिन्दू धर्मबारे अफवाह फैलाउने र अपमान गर्नेहरू विरुद्ध कारवाहीको माग गर्दै संगठनले विरोध प्रदर्शन गरेको अगुवाहरूले बताएका छन्। पर्सा प्रहरीका अनुसार अहिले मुस्लिम समुदाय र हिन्दू समुदाय दुवैले वीरगञ्जमा एक अर्को विरुद्ध प्रदर्शन गरिरहेका छन्। दुवै समुदाय आमुन्ने सामुन्ने भएर प्रदर्शनमा उत्रिएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। सम्भावित झडपलाई मध्यनजर गर्दै प्रहरीले वीरगञ्जको मकालु चोकमा प्रवेश रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता राजु कार्कीले मकालु चोकबाट मुस्लिम बसोबास रहेको बस्ती छपैयातर्फ जान रोक लगाइएको र छपैयाबाट मुख्य बजारतर्फ आउन पनि बन्देज लगाइएको जानकारी दिएका छन्। प्रदर्शन उग्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय पर्साले स्थितिलाई सामान्य बनाउन पहल थालेको छ। प्रशासनले निकास खोज्नका लागि हिन्दूवादी संगठनका प्रतिनिधिसँग छलफल सुरु गरेको जनाइएको छ। दर्शकवृन्द, यसैगरी प्रचण्ड विरुद्ध हत्या अभियोगको रिटमा आज सुनवाई हुँदै पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक नेता पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दामा फौजदारी अभियोग लगाएर छानबिन र कारवाहीको माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा यो रिटमा पेशी तोकिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण र रामेछापका कल्याण बुढाथोकी सहितका रिट निवेदनले 2079 फागुन 23 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई आधार बनाइएको छ। उक्त कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा 17,000 मध्ये 5,000को जिम्मेवारी आफूले लिने बताएका थिए। यसैगरी रिटकर्ताहरूले यो अभिव्यक्तिलाई हत्याको साबित बयानका रूपमा व्याख्या गर्दै प्रचण्डमाथि तत्काल पक्राउ गरी फौजदारी कारवाही अघि बढाउन माग गरेका छन्। रिटमा भनिएको छ, प्रचण्डलाई न त व्यक्ति मार्ने छुट छ न त मार्ने आदेश दिने। प्रचण्डको सार्वजनिक स्वीकारोक्ति गैर कानुनी छ र उनी कानुनभन्दा माथि छैनन्। रिटमा प्रचण्डको कमराड रेस्पोन्सिबिलिटीलाई जोड दिँदै माओवादीका तत्कालीन सुप्रिम कमान्डरका हैसियतले उनले जारी गरेको कुर्तापूर्ण सर्कुलर र सफाइको नीतिलाई आधार बनाइएको साथै बाबुराम भट्टराईले नेतृत्व सरकार गरेको फैसला अनुसार निहत्या नागरिकको यातना सहित हत्या भएको दावी गरिएको छ। द्वन्द्वकालीन जघन्य अपराधमा फौजदारी जवाफदेही कायम गर्नु आजको आवश्यकता भएको रिटमा उल्लेख गरिएको छ। सरकारले द्वन्द्वमा मारिएकाहरूका एकिन तथ्याङ्क सार्वजनिक नगरेको पनि रिटकर्ताहरूको गुनासो रहेको छ। दर्शकवृन्द, यसैगरी हर्क र रवि बीच चुनावी भिडन्त हुँदा पुराना दललाई हुन सक्छ फाइदा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन शाहदेखि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ समेत प्रवेश गरिसकेका छन्। उनीहरूको मिलनले केन्द्रीय राजनीतिमा तहल्का मचाउँदा कोशी प्रदेशमा भने हर्क सापाङको क्रेज छुट्टै रहेको छ। कुलमानसँग विगतमा प्रदेश 1 पुनः नामाकरण सङ्घर्ष समितिका नेताहरू पनि रासपामा गएका छन्। समितिका संयोजक डकेन्द्र सिंह थेगिमदेखि डाक्टर महेन्द्र लावतीसम्म रासपामा सामेल भएका छन्। संघीयता र पहिचानको विषयमा स्वीकार गरेर अघि बढ्ने प्रतिबद्धता रासपाले जनाएपछि आफ्नो एकमत भएर अघि बढ्ने सहमति जुटेको बताइएको छ। तर रासपाका लागि उनीहरूको मिलन मात्र कोशी प्रदेशमा पर्याप्त छैन भन्ने स्पष्ट देखिँदैन। एकल ढंगले श्रम संस्कृति पार्टी निर्माण गरेर देश दौडमा रहेका धरान उपमहानगरका प्रमुख हर्क सापाङले उनीहरूलाई नै चुनौती दिइरहेका छन्। सापाङले रासपाका नेताहरू रवि, बालेन र कुलमानलाई लक्षित गर्दै सहकारी ठगी, सिंहदरबार जलाउने र एमसीसीको मतियार भन्दै चुनौती दिइरहेका छन्। नेपालमा परम्परागत राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी चुनौती धनपूर्ण दबावमा बीच रासपाका लागि कोशी प्रदेशमा हर्क सापाङ अर्को चुनौती बनेको धेरैले बताएका छन्। राजनीतिक विश्लेषक भवानी बराल रासपा र हर्क सापाङले श्रम स्वीकृति पार्टी बीच नै आरोप प्रत्यारोप हुँदा पुराना नै स्वाभाविक हुने राजनीतिक विश्लेषणहरू बताउँछन्। राजनीतिक विषयका अनुसार रासपामा पहिचानवादी नेताहरूको प्रवेश गम्भीर गल्ती हुन सक्छ। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि गठन भएको आन्तरिम सरकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा बनेको दावी पुनः दोहोऱ्याएका छन्। भारतको दिल्लीमा आयोजित एक सन्देश सभा तथा साक्षरता कार्यक्रममा बोल्दै प्रचण्डले राजनीतिक अस्थिरताबीच देशलाई सामान्य अवस्थामा फर्काउने उद्देश्यले उक्त निर्णय लिएको बताएका हुन्। प्रचण्डको सो कार्यक्रममा सहभागी हुन आइतबार भारत प्रस्थान गएका थिए। कार्यक्रममा सम्बोधन गर्दै उनले 26 गते राति आफू र तत्कालीन नेता माधव कुमार नेपाल राष्ट्रपति निवासमा बोलाइएपछि लामो छलफल भएको स्मरण गराएका छन्। देशमा उत्पन्न अन्यलता आवश्यकता अन्त्य गर्न र परिस्थितिलाई क्रमशः सामान्य बनाउने विषयमा हामीले रातभर गम्भीर छलफल गर्यौं, उनले बताएका हुन्। उनका अनुसार त्यसपछि आन्तरिम सरकार गठन गर्ने निष्कर्षमा पुगिएको थियो। त्यो बेला काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र उहाँकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा आन्तरिम सरकार बनाउने समझदारी भएको थियो, प्रचण्डले बताएका छन्। यसैगरी प्रचण्डले त्यसपछिको घटनाबारे स्पष्ट पार्दै सुशीला कार्कीको नेतृत्वमा बनेको आन्तरिम सरकारको संसद विघटन गरेको भए पनि त्यस विषयमा स्पष्ट सहमति नभएको जिकिर गरेका छन्। उनका अनुसार परिस्थितिको मूल्याङ्कन गर्दै राष्ट्रपतिले सुशीला कार्की नेतृत्व सरकारको सिफारिसमा संसद विघटन गरी निर्वाचनको मिति घोषणा गरेको थियो। दर्शकवृन्द, यसैगरी रासपा नाउपा र थारूहट थारूवान अभियन्ता बीच 9 बुँदे सहमति। नागरिक उन्मुक्त पार्टीका वरिष्ठ उपाध्यक्ष सहित दामोदर पण्डित, थारूहट थारूवान अभियन्ता लक्षण थारू सहितका नेता तथा अभियन्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। रासपासँगै 9 बुँदे संयोजक समय सहमत गरेर उनीहरूको पार्टी प्रवेश गराइएको छ। सोमबार राष्ट्रिय सभागृहमा सहयोग आयोजित बृहत राजनीतिक संयोजकमा घोषणा सभामा रासपाका उपसभापति डोल प्रसाद आर्यल, नाउपाका वरिष्ठ उपाध्यक्ष पण्डित तथा थारूहट थारूवान अभियन्ता थारू र सुरेन्द्र चौधरीले समायोजक सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। रासपाले टिकापुर घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार्दै आफ्नो नेतृत्वमा संघीय सरकार निर्माण भएपछि शान्ति सुरक्षा सुधारसँगै सम्बन्धित सबै उच्च स्तरीय आयोगका सिफारिसहरूको उचित कार्यान्वयन गर्न सहमति पत्रमा उल्लेख गरिएको छ। यस्तै सहमतिमा निजामती, न्यायिक, प्रहरी लगायत सबै सरकारी सेवामा अक्षित वर्गका लागि तोकिएका अनुपात थारूहरूको आरक्षण व्यवस्था अभ्यास पूर्णता लागू गर्ने लगायत उल्लेख गरिएको छ। सहमति पत्रमा रासपाको तर्फबाट उपसभापति डोल प्रसाद आर्यले हस्ताक्षर गरेका हुन्। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसैगरी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई जाँचबुझ आयोगले बयानका लागि बोलाएको छ। जेनजी आन्दोलनको घटना छानबिनका लागि गठन भएको उक्त आयोगले मेयर शाहलाई पत्र काट्दै बयानका लागि बोलाइएको हो। आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहितका नेताहरूसँग बयान लिइसकेको छ।